आरजेको डायरी, विस्मृत र अवचेतन मनको वास्तविक आवाज। कविता दहेजको रूख। दहेजको रूख, दहेजको रूख। वर्षौं पहिले एउटा झिसमिसे साँझ पिँढीको थाममा अडेसिएकी आमाको चर्को चित्कार सँगसँगै अर्को मसिनो चित्कार पनि मिसिएथ्यो। चाहा चाहा चाहा। वर्षौं पहिले एउटा झिसमिसे साँझ पिँढीको थाममा अडेसिएकी आमाको चर्को चित्कार सँगसँगै अर्को मसिनो चित्कार पनि मिसिएथ्यो। चाहा चाहा चाहा। तत्काल उसतर्फ पुलुक्क फर्किएका मेरी आमाका जिज्ञासु आँखाहरूले मृत्यु शोक मनाइरहेथे निकै बेर। त्यति बेला म बुझ्दिनथेँ त्यस्तो शून्यता, एकदमै जान्दिनथेँ त्यस्तो सन्नाटा माथिको भयानक खोल। अझै पनि सम्झन्छु मेरा बाले आँगनको छेउमा रोपेको दहेजको रूख। अझै पनि सम्झन्छु मेरा बाले आँगनको छेउमा रोपेको दहेजको रूख। म जत्रो होइन बा, आफै जत्रो मात्र पनि होइन, हाम्रो घर जति नै अग्लिएसी बल्ल पो मेरो बिहे पक्का भएथ्यो। बिहेको एकाध वर्षपछि अर्को एक त्यस्तै झिसमिसे साँझ म उत्तिसको काठ र मेरा ससुरालवालाहरूलाई सलाई बने। त्यसै साँझ जब म आफू फुसको छानो जस्तै सुकेको मकैको ढोड झैँ दनदनी बल्न थाले। थाहा छ आमा, तत्क्षण मलाई उहिले नै तिम्रा सुत्केरी आँखाले मनाएको मृत्यु शोक, तिमी भित्रको चरम शून्यता, तिम्रा भयानक सन्नाटा पिछेका विशालतम दर्दहरू सबै सबैको एकसाथ जवाफ मिल्दै गयो। थाहा छ आमा, तत्क्षण मलाई उहिले नै तिम्रा सुत्केरी आँखाले मनाएको मृत्यु शोक, तिमी भित्रको चरम शून्यता, तिम्रा भयानक सन्नाटा पिछेका विशालतम दर्दहरू सबै सबैको एकसाथ जवाफ मिल्दै गयो। म साँच्चै जन्मिँदैन थिएँ बा। बुहारीको शिरमा मट्टीतेल घोप्ट्याएर स्वास्नीको जिउमा आगो झोसेपछि मात्र माको शीतलहर छलिने कस्तो गरिबी थियो मेरो ससुरालमा। बा, म साँच्चै जन्मिँदैन थिएँ। बुहारीको शिरमा मट्टीतेल घोप्ट्याएर स्वास्नीको जिउमा आगो झोसेपछि मात्र माको शीतलहर छलिने कस्तो गरिबी थियो मेरो ससुरालमा। थोत्रो एल्बममा खुइलिसकेका ब्ल्याक एन्ड व्हाइट तस्बिरहरू एकनास पल्टाइरहँदा, जब देख्छु आफ्नो धमिलो जुनेली मुस्कान, सुडौल पाखुराहरू, अनि तत्काल छाम्छु आगोको लप्काले सुलुक्क निलेको आफ्नो आकृति। यस्तो लाग्छ ठूलो अनावृष्टिपछि फुल्दा नफुल्दै चाउरिएकी फूल जस्तै म, जसलाई हेर्न पनि अचेल त मान्छेहरू दिगमिगाउँछन्।